यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले हजुरहरूको लागि एकदमै विशेष मिठाई रसमलाईको रेसिपी लिएर आएको छु। यसलाई कतै कतै दुधबरी पनि भनिन्छ। घरमै आफैले बनाएको रसमलाई मिठाई बजारको भन्दा पनि मिठो हुन्छ। ल हेर्नुहोस्, यो कति सफ्ट र जुसी बनेको छ। यसमा राम्ररी दुध भित्रसम्म पसेको छ। यो घरमा बनाउँदा फ्रेस र शुद्ध त हुने नै भयो। आजको हाम्रो यो रेसिपीबाट हजुरहरूले पनि एकदमै पर्फेक्ट रसमलाई मिठाई घरमै बनाउन सक्नुहुनेछ। अब सुरु गरौँ रसमलाई बनाउन। सबभन्दा पहिला हामी दुधलाई उमाल्छौँ। मैले 1 लिटर फुल क्रिम दुध लिएँ। हिटलाई मिडियम हाईमा राख्नुहोला। दुध अब उम्लिसकेको छ। यसलाई राम्ररी चलाइदिनु होला। अब यो दुधलाई 5 मिनट जति हामी यत्तिकै छोड्छौँ। दुधको टेम्परेचर थोरै लोमा झरेपछि मात्रै भिनेगर राख्नुपर्छ। तातो दुध फटाउँदा पनिर साह्रो हुन्छ। साह्रो पनिरको रसमलाई सफ्ट अनि स्पन्जी बन्दैन। त्यसैले यसलाई हामी 5 मिनट जति यत्तिकै राख्छौँ। अब यो दुध थोरै सेलाइसकेको छ। अब यसमा मैले भिनेगर राखेँ। मैले 2 चम्मच भिनेगर लिएको छु। हजुरहरूले आवश्यकता अनुसार लिनुहोला। यो दुधलाई मिक्स गरिदिनुपर्छ। देख्न सक्नुहुन्छ हाम्रो यो दुध फाट्दै गइरहेको छ। हजुरहरूले भिनेगरको सट्टा कागतीको रस पनि राख्न सक्नुहुन्छ। कागतीको रसलाई छानेर राख्नुहोला। दुध फाटिसकेको छ राम्ररी। देख्न सक्नुहुन्छ पानी र पनिर छुट्टिएको छ। यो पानी सङ्लो हुनुपर्छ। फाटिसकेपछि यसलाई धेरै बेर स्टोभमा छोड्नु हुँदैन, तुरुन्तै छान्नुपर्छ। तातोमा धेरै बेर रह्यो भने पनिर हार्ड हुन्छ अनि रसमलाई राम्रो बन्दैन। मैले यसरी पानी राख्नको लागि एउटा भाँडा र अनि यसरी जाली लिएको छु। अब यसको माथि एउटा मलमलको कपडा राखौँ। अब म पनिरलाई यसमा खन्याउँदैछु। यो पनिरको पानी पुरै छान्नुपर्छ। अब यसमा चिसो पानी राखेर राम्ररी यसलाई पखाल्नुपर्छ। यसमा रहेको भिनेगर सबै पखाल्नुपर्छ। अब यसलाई मैले पखालिसकेँ। अब यसलाई हल्का हातले यसरी निचोरेर यसको पानी निकाल्नुपर्छ। यसरी भिडियोमा देखाए जस्तै गरेर यसलाई निचोर्नु होला थोरै थोरै। अब यसबाट सबै जसो पानी निक्लिसकेको छ। अब यो पनिरलाई हामी 40 मिनट जति यसरी कोको पारेर यसरी कोल्यान्डरमा राख्छौँ। यसरी राख्दा बाँकी भएको पानी सबै खस्छ। यो पनिरलाई धेरै ड्राई पनि बनाउनु हुँदैन, यसमा थोरै मोइस्चर पनि चाहिन्छ। अब हामी पनिरलाई रेस्टमा राख्दै गर्दा यता दुध तयार पार्छौँ। मैले ग्रिज गरेर नन स्टिक पट लिएको छु। अब यसमा मैले 1 लिटर फुल क्रिम दुध राखेँ। पटलाई ग्रिज गर्दा दुध पिँधमा टाँसिँदैन। यो दुधलाई उमाल्नुपर्छ। हिटलाई मिडियम हाईमा राख्न सक्नुहुन्छ। यो दुध आधा रहन्जेलसम्म पकाएर बाक्लो बनाउनुपर्छ। यो दुधलाई चलाउँदै राख्नुपर्छ। दुध बाक्लो हुँदै गइराखेको छ। अब यो भइसक्न थालेको छ। अब यसलाई अरू एकछिन पकाउनुपर्छ। अब देख्न सक्नुहुन्छ यो दुध पुरै घटिसकेको छ। यो बाक्लो देखिएको छ। अब यति बेला हामी चिनी राख्छौँ। मैले 6 टेबल स्पुन चिनी राखेको छु। हजुरहरूले आफ्नो टेस्ट अनुसार चिनीको मात्रा धेरै अथवा थोरै गर्न सक्नुहुनेछ। मैले थोरै सुकमेलको धुलो पनि राखेँ। अब यसलाई चलाइदिउँ। रसमलाईमा मेन फ्लेभर सुकमेलको धुलोले दिन्छ। यो चिनी राखेपछि दुध अलिकति पातलो हुन्छ। फेरि एकछिन यसलाई पकाउनुपर्छ। दुधलाई धेरै बाक्लो पनि बनाउनु हुँदैन। दुध धेरै बाक्लो भयो भने रसमलाईको भित्रसम्म पस्न पाउँदैन अनि रसमलाई जुसी र सफ्ट हुँदैन। त्यसैले हामीले यसलाई ठिक्क पकाउँछौँ। अब यो दुध तयार भइसकेको छ। अब यसमा हजुरहरूले स्वादअनुसार चप गरेको नट्स राख्न सक्नुहुन्छ। मैले काटेर थोरै पिस्ता र बदाम लिएको छु। हजुरहरूले आफ्नो फेभरेट नट्सहरू राख्न सक्नुहुन्छ। थोरै नट्स गार्निसको लागि सेभ गरेर राख्नुहोला। अब यसलाई चलाइदिउँ। अब हाम्रो यो दुध तयार भयो। अब यसलाई हामी साइडमा राख्छौँ। अब हामी सुगर सिरप तयार पार्छौँ। मैले एउटा फराकिलो प्यान लिएको छु। मैले 1 कप चिनी राखेँ। अब यसमा 4 कप जति पानी राखिदिनु होला। सुगर सिरप पातलो हुनुपर्छ। यसलाई चलाएर घोलिदिनु होला। अब यसलाई उमाल्नुपर्छ। हिटलाई हाईमा राख्नु होला।
यो चिनी पानी पाक्दै गर्दा अघि राखेको पनिरलाई हेरौँ। देख्न सक्नुहुन्छ यसबाट थोरै पानी निक्लेको छ। अब यो पनिरलाई म एउटा प्लेटमा राख्दैछु। अब यो पनिरलाई राम्ररी माड्नुपर्छ 8-10 मिनट जति। मैले 1 चम्मच आरोरुट पाउडर राखेँ। आरोरुट पाउडरले रसमलाई सफ्ट र स्पन्जी बन्छ, यसले फुट्न दिँदैन। यसरी हत्केलाले माड्दा यो छिटो माडिन्छ। यो स्मुथ र सफ्ट हुनुपर्छ, यसमा क्र्याक पर्नु हुँदैन। रसमलाई बनाउँदा अर्को ध्यान दिनुपर्ने कुरा पनिरको मिचाइ पनि हो। यसलाई मजाले माड्नुपर्छ। देख्न सक्नुहुन्छ यो सफ्ट हुँदै गइराखेको छ। यदि हजुरहरूको पनिर हार्ड भयो भने थोरै पानी छम्केर फेरि माड्न सक्नुहुन्छ। यो पनिर चाहिँ ठिक्क छ, त्यसैले मैले पानी हाल्नु परेन। मैले यसलाई 10 मिनट माडिसकेँ। अब यो सफ्ट र स्मुथ भइसकेको छ। अब यसबाट हामी टिक्की तयार पार्छौँ। यसलाई प्याटी पनि भन्न सक्नुहुन्छ, टिक्की अथवा प्याटी जे भन्दा पनि हुन्छ। अब थोरै पनिर हातमा लिनुहोला। हजुरहरूले केही चम्मचले नापेर बराबरको साइज पनि लिन सक्नुहुन्छ। अब यसलाई यसरी हत्केलामा रोल गरौँ। अब यसरी हत्केलाले थिचेर यसलाई च्याप्टो बनाउनुपर्छ। साइड साइडको भागलाई यसरी थिचेर पनि मिलाउन सक्नुहुन्छ। यसमा धेरै क्र्याक पर्नु हुँदैन। थोरै परेको क्र्याकलाई यसरी साइड साइड थिचेर मिलाउन सक्नुहुन्छ। अब म अर्को पनि बनाएर देखाउँदैछु। यसै गरेर हजुरहरूले अरू पनि टिक्कीहरू तयार पार्नुहोला। यदि हजुरहरूले पहिलो पटक बनाउँदै हुनुहुन्छ र 8-10 मिनट माड्दा पनि भयो होला कि नै भन्ने डाउट भयो भने हत्केलामा चिल्लो घिउ देखिँदासम्म माड्नुहोला। त्यति माड्दाखेरि यो राम्रो बन्छ। यो पनिरबाट 8 देखि 10 वटा जति बन्छ। अब हाम्रो यो टिक्कीहरूलाई उमाल्नुपर्छ। देख्न सक्नुहुन्छ हाम्रो यो चिनी पानी उम्लिराखेको छ। यो टिक्की राख्नुभन्दा पहिला यो चिनी पानी एकदमै राम्ररी उम्लिराखेको हुनुपर्छ। हिटलाई हाईमा राख्नुहोला। अब यसमा हामी अघि बनाएको पनिरको टिक्कीलाई राख्छौँ। हजुरहरूले यसलाई एउटा एउटा गरेर राख्नुपर्ने हुन्छ। यसलाई एकैपटक नराख्नुहोला। एकैपटक राख्यो भने टेम्परेचर लो हुन्छ अनि यो राम्ररी फुल्दैन, राम्ररी पाक्न पाउँदैन। मैले एउटा एउटा गरेर बिस्तारै राख्दैछु। यसलाई सिङ्गल लेयर गरेर उमाल्नुपर्छ, त्यही भएर फराकिलो भाँडा लिनु जरुरी हुन्छ। पनिरको प्याटी उमाल्दा ध्यान दिनुपर्ने कुरा भनेको यसको हिट हो। हिटलाई हाईमा राख्नुपर्छ। हिट इनफ भएन भने पनिर राम्ररी नफुलेर स्पन्जी हुँदैन। अब मैले सबै यो राखिसकेँ। सुरुको 1 मिनट जति नछोपिकन उमाल्ने, त्यसपछि छोपेर 14 मिनट जति पकाउनुपर्छ यसलाई। अब यसलाई फर्काइदिउँ। एकपटक फर्काएपछि मैले यसलाई छोपिदिएँ। अब यसलाई हामी एक्ज्याक्टली 14 मिनट उमाल्छौँ। त्योभन्दा बढी यसलाई उमाल्नु हुँदैन। त्योभन्दा बढी उमाल्यो भने चिउी र हार्ड हुन जान्छ। रसमलाईको प्याटी हार्ड भयो भने यसमा दुध पस्दैन भित्रसम्म। 5 मिनटपछि मैले यसलाई खोलेँ। देख्न सक्नुहुन्छ यो फुलेर साइजमा ठुलो भएको छ। बेला बेलामा यसरी पल्टाइदिनुपर्छ, त्यसो गर्दा एकनासले पाक्छ। अब यसलाई छोपेर फेरि पकाउँ। म यसलाई फेरि पल्टाउँदैछु। अब यसलाई छोपेर फेरि पकाउँ। अब हामी यसलाई खोलेर फेरि हेर्छौँ। अब यो देख्न सक्नुहुन्छ पर्फेक्टली पाकिसकेको छ। यो नरम स्पन्जी र यसले राम्ररी सुगर सिरप सोसेको छ। यसलाई हामी अब स्टोभबाट हटाएर 10 मिनट जति रेस्टमा राख्छौँ ताकि यो सेलाओस्। यो पनिरको टिक्कीलाई हजुरहरूले आइस राखेको पानीमा निकाल्न पनि सक्नुहुन्छ। अब यो 10 मिनट पनि भइसकेको छ। अब यो सेलाइसकेको छ। अब यो प्याटीलाई निचोरेर यसबाट सुगर सिरप निकाल्नुपर्छ। यसरी पनियामा राखेर स्पुनले थिचेर सिरप निकाल्न सक्नुहुन्छ र हजुरहरूले हत्केलामा राखेर पनि गर्न सक्नुहुन्छ। अब यसको सुगर सिरप सबै निक्लिसकेको छ। म यसलाई अब एउटा ग्लास कन्टेनरमा राख्दैछु। यसै गरेर सबै प्याटीहरूको रस निचोर्नु होला। मैले सबै निचोरेर सिद्ध्याएँ। अब यसको माथि अघि बनाएको दुध राख्नुपर्छ। दुधलाई हजुरहरूले तताएर राख्नुपर्ने हुन्छ। चिसो भयो भने यसको भित्रसम्म रस पस्दैन। अब डुब्ने जति दुधलाई राखिदिनु होला। रसमलाईले दुध सोसेर यो फुल्छ, त्यसैले अलि बढी नै दुध राख्नुपर्छ। मैले यसरी माथिबाट नट्स पनि राखिदिएँ। मैले केही धर्सा सेफ्रन पनि राख्दैछु, यसले राम्रो देखिन्छ र थोरै फ्लेभर पनि आउँछ।
अब यो रसमलाईलाई हामी कम्तीमा 3 घन्टा जति रुम टेम्परेचरमा यत्तिकै छोड्छौँ। त्यसपछि 2 घन्टा जति यसलाई फ्रिजमा राख्न सक्नुहुन्छ। त्यसरी फ्रिजमा राख्दा यो चिसो हुन्छ अनि अझै मिठो हुन्छ। 5 घन्टामा यसमा राम्ररी रस पस्छ। यो एकदमै जुसी र स्वादिलो हुन्छ। त्यसपछि मैले यसलाई 5 घन्टापछि निकालेँ, देख्न सक्नुहुन्छ यसमा राम्रै रस पसेको छ। म यो निचोरेर पनि देखाउँछु हजुरहरूलाई यसले कति राम्ररी दुध सोसेको छ। म यसलाई अब काटेर पनि देखाउँछु। ल हेर्नुहोस्, यो कति राम्रो सफ्ट, जुसी र स्पन्जी बनेको छ। अब म यसलाई ट्राई गर्दैछु। खाँदा त झनै यो मिठो छ। वाउ, यो त एकदमै मिठो बनेको छ। आशा छ हजुरहरूलाई आजको हाम्रो यो रेसिपी पक्कै मन पर्यो होला। हजुरहरूले पनि रसमलाई यसरी नै बनाएर फ्यामिलीसँगै इन्जोय गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।